Hello, good morning. So me myself Prasna Rai, म चाहिँ हो तिनसुकिया डिस्ट्रिक्ट आसाम जागुनदेखि है। सो मैले फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सदिया जाँदैछु। सदिया कुन चाहिँ मन्दिर हो मलाई खासै थाहा छैन। सो म चाहिँ दिदी ठुलियामाहरूसँग जाँदैछु। सो लास्टसम्म बनिरहनु होला। म चाहिँ अहिले नुहाएर रेडी हुनु लागेको। सो रेडी भएपछि देखाउने छु साथीहरू। गेट रेडी भइसकेँ अनि यहाँ छ मेरो पूजाको सामान। सो म चाहिँ अहिले जाँदैछु। सो हजुरहरूलाई देखाउने छु है त, पुरा भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो let's go. पूजाको सामान गाइस, यहाँ चाहिँ मैले ब्याग बोकिरहेको छु। सो हजुरहरूलाई पुरा देखाउने छु। मौसम देख्नु सक्नुहुन्छ, हिजो रातिबाट एकदम ठुलो पानी आएको थियो, अहिले चाहिँ बर्सात रोकिएको छ। सो हामीहरू चाहिँ अहिले सदिया जाँदैछु, कुन मन्दिर हजुरहरूलाई बताउने छु, लास्टसम्म हेर्दै जानु होला हस् त। हामी चाहिँ निस्किँदैछु अहिले गाडीमा जाने, आफ्नो गाडीमा। सो हजुरहरूलाई देखाउँदै जाँदैछु ल, लास्टसम्म हेरिदिनु होला। सो हामीहरू चाहिँ सदियाकोतिर के भन्छ त्यसलाई प्रस्थान गर्दैछु, सदिया मन्दिरतिर प्रस्थान गर्दैछु। यहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ, खै त आयो भन। के बहिनी पनि रेडी भइसक्यो जानु। सो अब चाहिँ हामीहरू जाँदैछु यहाँबाट चारजना भेना लगाएर चारजना, म लगाएँ भने पाँचजना, उता ठुलियामा छजना चाहिँ हामीहरू सफर गर्दैछु है। सदियाको एकदम जान्ने मान्ने मन्दिर भन्नुहुन्छ, मेरो त फर्स्ट टाइम हो। सो हजुरहरूलाई देखाउनु गइरहेको छु है, फर्स्ट टाइमको मेरो के भन्छ त्यसलाई घुमाइ कस्तो हुन्छ त्यो मन्दिरको तपाईँलाई देखाउने छु, अलिअलि भए पनि हजुरहरूलाई देखाउने छु। सो हेर्दै जानु होला। सो चल्ते है है।
यहाँ चाहिँ ठुलियामा
अब हामी जाँदैछौँ सदिया विदेशमा, उहाँ बैरङ्गी बाबाको धाममा जाँदैछु गाइस।
जय गुरुदेव, जय गुरुदेव।
उता चौका नछुनु।
यो साथीहरू हामीले जाँदैछु, यता चाहिँ ठुलियामा हुनुहुन्छ।
सो साथीहरू, हामीले चाहिँ निस्किसकेको छौँ सदिया बैरागी बाबाको दर्शन गर्नु। सबैजना दिदी ठुली आमाहरू सबैजना हामीहरू चाहिँ, मेरो चाहिँ फर्स्ट टाइम हो। सो हजुरहरूलाई अन्तिमसम्म देखाउने छु, हेर्दै जानु होला है त। सो वेदर पनि हेर्नुहोस् न, यस्तो दामी भएको थियो नि, यस्तो दामी भएको थियो, मजा लागेको थियो। सो हामीहरू चाहिँ इन्जोय गर्दै गयौँ। यहाँ उहाँ चाहिँ हुनुहुन्छ मेरो ठुली आमा, मेरो मम्मीको दिदी। अनि हामीहरू चाहिँ फाइनली गाडीमा पनि चढिसके अनि अहिले चाहिँ हामीहरू जाँदैछौँ। सो यो चाहिँ हो 14 अगस्तको भिडियो है। सो हेर्दै जानु होला। हामीहरू चाहिँ हाम्रो जागुन टाउनदेखि दियोहरू, सामानहरू, प्रसादहरू लिनु थियो साथीहरू। सो
खै
लोटा त लिएको छु, दियो खुलेको थिएन। सदिया
यहाँ दिदी
यतादेखि नै जान्छ।
यता
माइजू यताबाटै जान्छु।
भयो।
यतादेखि जानु सर्ट।
अनि हामीहरूले चाहिँ फ्रुट पनि किन्नु आएको थिएँ, फ्रुट पनि किनिसकेँ। त्यसको बादमा यो हाम्रो इन्डियाको झन्डा हेर्नुहोस्, इन्डियाको झन्डा। सो मैले चाहिँ फ्ल्यागको पनि थोडा सा भिडियो गरेँ होइन, हाम्रो आन बान सान हो नि त हाम्रो फ्ल्याग है त। सो अहिले चाहिँ हाम्रो मन्जिलतिर जाँदैछौँ।
साथीहरू हामीहरू नाम्ची गेट पार भएर अहिले चाहिँ हामीहरू बर्दुमसाबाट जाँदैछु।
यता जान्छ जयरामपुर, जयरामपुर
हामीहरू कता परे
बर्दुमसा सदिया
सदिया जाँदैछु गाइस।
सदिया ब्रिज पार भएर हामीहरू पुग्छौँ बैरङ्गी बाबाको थानमा।
सो साथीहरू, यो चाहिँ एकदम ठुलो ब्रह्मपुत्र ब्रिज है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ घाम पनि झुल्किँदैछ। हामीहरू चाहिँ 3 बजीतिर हामीहरू चाहिँ सदिया पुग्न पुग्न लागेको थिएँ। सो मैले चाहिँ छोटो क्लिप्स दिएको छु हाम्रो ब्रह्मपुत्र ब्रिजको, धेरै लम्बा पनि दिनु सकिनँ किनभने फेरि धेरै लम्बा देखाउँदा हजुरहरूलाई बोरिङ लाग्नु सक्छ भनेर। सो हेर्नु सक्नुहुन्छ यति मजाको भ्यू अनि यति दामी छ नि, यति दामी। सो हामीहरू चाहिँ आइपुग्नु पुग्नु मन्जिलमा आइपुग्नु लागेको छ। सो हामीहरू चाहिँ टक्क 6, 5:30, 6 बजी पुगेको रातिको। हेर्दै जानु होला है त। यहाँ चाहिँ मन्दिर छ, देख्नु सक्नुहुन्छ।
सो साथीहरू हामीहरू चाहिँ बैरागी बाबाको मन्दिर आइसके सदियामा है, हेर्नु सक्नुहुन्छ।
सबैजना प्रस्थान भइसक्यो यहाँ गाडीमा आएको। आज चाहिँ हाम्रो धेरै बाधा अडचनहरू आएको थियो, तर पनि हाम्रो मनले हार मानेन। सो फाइनली हामीहरू चाहिँ आइपुगे। यहाँ चाहिँ सबैजना हुनुहुन्छ है गाडीमा। एकदम कति बाधा अडचन आएको थियो नि साथीहरू, नभन्नुहोस् न। अनि यहाँ हेर्नु सक्नुहुन्छ, हामीहरू चाहिँ फाइनली आइसक्यो। हामीहरू चाहिँ अहिले गेटमा छु। सो अहिले चाहिँ हामीहरू भित्र जानेवाला छु। सायद भित्र भिडियो हुन्छ कि हुन्न त्यो त थाहा छैन गाइस। सो बिहानबाट हामीहरू खाली पेट छु। सो अहिले चाहिँ पूजा दर्शन गरेर अनि हाम्रो भोजन पनि सुरु हुन्छ। सो बाई बाई, टाटा। फुल पनि सुकिसक्यो क्या गाइस। अहिले हामी चल्दिएको। अनि यहाँ चाहिँ हाम्रो ठुली आमा हुनुहुन्छ।
आइज न, सामान नबोकेर।
खै यहाँ न दिदी, दिदी यता चाहिँ सामान बोकेर बल्ल बल्ल आइपुगेछु साथीहरू। दिनु त हुन्छ, फुलहरू लिएको थिएँ सबै पानी घोप्टेर अलिकति चाहिँ बाँचेछ, आधा आधा यति जति। सो यो चाहिँ प्रसाद हो। हामी चाहिँ मन्दिर आइसक्यो साथीहरू। सो यहाँ चाहिँ सामानहरू, यो चाहिँ हो मन्दिर। यो चाहिँ भित्रको हो, यो चाहिँ गेट बाहिर छ, उता आउनुहुँदैछ। यो चाहिँ भित्र, अब हामीहरू भित्र जानु लागेको।
साथीहरू, फाइनली हामीहरू चाहिँ 5 बजे, शामको 5 बजे मन्दिर आइसकेको थिएँ है।
আমি সিমানটো নাজানো তাৰমানে।
सो हामीहरू बैरागी बाबाको मन्दिर पनि आइसकेको छु। सो यहाँ चाहिँ मनले मागेको सबै पुरा हुन्छ भन्छ। यहाँ चाहिँ जान्ने मान्नेहरू सबै एकदम ठुल्ठुलो बाहिरबाट मान्छेहरू पनि आउने गर्छन्। अनि यो मूर्ति चाहिँ धेरै सालदेखि छन्। यो पहिला सानो थियो अरे मूर्ति, अहिले चाहिँ एकदम ठुलो ठुलो छ है। सो तपाईँहरूले जे इच्छा छ नि, तपाईँहरूले मनमा त्यो सोच्नुभयो भने चाहिँ पुरा हुन्छ भन्छ। यहाँको पण्डितजीले भन्नुभएको थियो।
कहिले त त्यहाँ पान छ, तामुल छ,
अनि हामीले त प्रसादहरू पनि रेडी गरिसकेको थियौँ। सो यो चाहिँ मेरो थियो प्रसादहरू, दियाहरू। सो हाम्रो चाहिँ पूजा गर्नुतिर लागेको थियो साथीहरू। सो हाम्रो चाहिँ फाइनली पूजा गर्नु स्टार्ट गऱ्यौँ। अहिले चाहिँ दुध चढाउँदैछु, दुध र जल चढाउँदैछु। त्यहाँदेखिको हाम्रो पूजापाठ पनि सकिनु लागेको थियो साथीहरू। सो यो देख्नु सक्नुहुन्छ, सबैले विस मागेर यहाँ उयो गरेको हुन्छ नि त, धुपकाठीको खोल बानेको हुन्छ, विस पुरा हुन्छ नि त, चाहेको मनोकामनाहरू पुरा हुन्छ। अनि यहाँ चाहिँ मेरो ठुली आमाले दुध चढाउनु हुँदै थियो साथीहरू। सो मैले चाहिँ छोटा सा क्लिप्स बनाएर हालेकी छु। सरी है, मलाई त नेपाली पनि अलिकति गन्डगोल हुन्छ क्या, बोल्दा बोल्दै अकमकिन्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पूजा पनि स्टार्ट भइसक्यो। यहाँ चाहिँ दिया बाल्नु गइरहेको थियो ठुली आमाले। सो म चाहिँ मेरो भिडियो बनाइदिने कोही थिएन। सो म चाहिँ मेरो यहाँ पहिला भिडियो थोडा सा भिडियो देखायो, त्यहाँदेखि मेरो देख्न सक्नुहुन्छ यो चाहिँ मेरो दिया जलाइसकेको थियो। सबैले दिया जलाएर पनि पूजा गरिसक्नु भएको थियो। सो अहिले चाहिँ हामीहरू देख्न सक्नुहुन्छ पूजा पनि खतम भयो। राति पुरा रात पनि धेरै रात भइसकेको थियो, 8:30 9:30 भइसकेको थियो।
यता चाहिँ मेरो, यता चाहिँ सबैजना यता दिदीहरूको। सो हाम्रो चाहिँ फाइनली पूजा सकिसक्यो।
देख्न सक्नुहुन्छ मेरो दिया चाहिँ।
यहाँ चाहिँ ठुलो आमा हुनुहुन्छ।
अनि यहाँ ठुली आमाहरूले भेनाहरूले जलाउनु भएको थियो। सो धेरै रात छिपिसकेको थियो, 8:30 भइसकेको थियो। हामीहरू आउँदा आउँदा त 11 11:30 भएको थियो साथीहरू। सो यहाँ चाहिँ ठुली आमाले जलाउनु हुँदै थियो। सो मेरो भिडियो अन्तिमसम्म हेरेर के कसो लाग्छ तपाईँहरूले जनाउनु होला है त साथीहरू। अनि यहाँ मेरो दिदीले चाहिँ हामीलाई भन्नुहुँदै थियो, हाम्रो यो बैरागी बाबाको मूर्ति चाहिँ बहुत साल पुरानो अरे। अनि अर्थक्वेक कुनै बेलामा अर्थक्वेक आउँदा पनि हाम्रो बैरागी बाबाको मूर्ति चाहिँ केही भएन भन्नुहुँदै थियो। सो यो सुनेर त अचम्मै लाग्दो भयो। अन्त त्यही हामीहरू चाहिँ यहाँ दिदीले कहानी भन्नुहुँदै थियो। अन्त त्यो सुन्दै हामीहरू चाहिँ अनि प्रसाद खाने बेला पनि भएको थियो, अनि प्रसाद पनि खाँदै थियौँ साथीहरू। सो हामीहरू चाहिँ प्रसाद खाएर छिटो छिटो गरेर निस्किहालौँ भनेर, किनभने आजकलको बाटोघाटो पनि एकदम जङ्गल एरिया छ। भोलि जस्तो अब 15 अगस्तमा त 15 अगस्तको आगे आगे नै पुगेन भने अब नि त्यही हो। त्यही भएर हामीहरू चाहिँ 14 अगस्तमा गएको थियौँ साथीहरू। सो 15 अगस्तमा चाहिँ अब पुलिसहरू चेकिङ बस्छ भनेर चाहिँ हामीलाई छिट्टै जानु परेको थियो। सो जाँदा जाँदै चाहिँ 11:30 जस्तो भएको थियो साथीहरू। तर पनि भगवान्को दर्शन गर्नु पाएँ। मेरो त फर्स्ट टाइम थियो साथीहरू। सो भगवान्को दर्शन गर्नु पाएर एकदम खुसी लागेको थियो। सो अहिले चाहिँ हामीहरू निस्किँदैछौँ मन्दिरबाट, अब निस्किँदैछौँ साथीहरू, हेर्नु होला। अनि अघि ब्रह्मपुत्र नदी देखाएको थिएँ नि साथीहरू। ब्रह्मपुत्र नदीमा चाहिँ मैले पैसा चढाएको थिएँ हामीहरू घुर्ने बेलामा। सो अहिले चाहिँ हामीहरू ब्रह्मपुत्र नदीमा केही क्लिप्सहरू उठाउने भनेर, कति शीतल थियो कि, त्यही भएर हामीहरू चाहिँ नामेर केही क्लिप्सहरू फोटोहरू खिचेको थिएँ साथीहरू। सो हामीहरू चाहिँ अहिले ब्रह्मपुत्र ब्रिजको त्यहाँ नामेको थिएँ। सो लास्टसम्म हेर्नु होला है त।
गर्नु छ। सो यहाँ चाहिँ हाम्रो तिनजना दिदी ठुली आमा बस्नुहुँदैछ।
सो अहिले हामीलाई चाहिँ भोजनको लागि चाहिँ दार्जिलिङ आइसकेको थियो साथीहरू।
क्यालकुलेट गर त, 180 इन्टु 5 गर त जल्दी।
दुईजना चाहिँ ठुली आमाहरू बस्नुभएको थियो, हामीहरू चाहिँ अगाडि बसेको थियौँ। उनीहरू चाहिँ सेल्फी हान्दै थियो कि।
ए बच्चु खानु।
सो हाम्रो चाहिँ खाना पनि आइसकेको थियो।
सिम्पल एन्ड टेस्टी खाना।
साथीहरू, हाम्रो यहाँ दिदीले खाना खानुहुँदैछ, हामी पनि खाना खाँदै थियो। सो बहिनीले चाहिँ भिडियो नबनाउनु थियो है, अनि सो ठुली आमाले पनि आइसक्नु भएको थियो।
निकाल्छ त बोजूले।
ठुली आमाले चाहिँ ढोका खोल्नु चाहिँ भयो।
आँटीले नौजुन किन्नु त, यो चाहिँ नफेलाउनु।
सो यो ढोका खोल्नु हेर्नुहोस् कति दामी छ है। त्यसपछि चाहिँ हामीहरू खाना खाएपछि हामीहरू चाहिँ निस्किँदैछौँ घरतर्फ। अहिले हेर्नु सक्नुहुन्छ कोही पनि नभएको रास्तामा सुनसान एरिया है। सो हामीहरू चाहिँ जाँदैछौँ। सो मेरो 14 अगस्त जाबुङ टु सदिया भ्लग यस्तै भयो। सो हजुरहरूले माया गर्नुहुन्छ भन्ने आशा राख्दछु। सो यो चाहिँ 15 अगस्तको भिडियो हेर्नुहोस्। मैले चाहिँ यो ब्याङ्गल मिलाएर लगाएको थिएँ, फ्ल्याग टाइप ब्याङ्गल मिलाएर लगाएको थिएँ। अनि मेरो ड्युटी पनि थियो साथीहरू, म चाहिँ ड्युटीतिर पनि निस्किँदै थिएँ। सो देख्न सक्नुहुन्छ मेरो ब्याङ्गल। सो यहाँ चाहिँ मेरो दादाको छोरी थियो। सो दादाको छोरीलाई पनि मैले चुडी लगाइदिएको थिएँ, म्याचिङ म्याचिङ चुडी लगाइदिएको थिएँ। सो खुसी हुँदै हेर्दै थिएँ नि त। सो देख्न सक्नुहुन्छ हाम्रो 15 अगस्तको मौसम। अनि यहाँ र्‍याली पनि हुँदै थियो, थोडा सा क्लिप्स लिएको थिएँ। मेरो मोबाइल यस्तो हिलिन्छ नि, यस्तो हिलिन्छ एकदम मोबाइल। सो आजको लागि यति नै साथीहरू। त्यो कस्तो लाग्छ लाइक, कमेन्ट एन्ड सेयर गर्नु चाहिँ, अनि नयाँ हो भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Thank you so much, love you all guys, bye bye.